हे गाइस, गोठतिर नगएको नि धेरै दिन भइसकेको थियो, त्यही भएर आज चाहिँ जाँदैछु। किनकि हाम्रो यो बाख्राले चाहिँ हिजो भर्खरै एउटा क्युट बेबी जन्माएको थियो, त्यही भएर यिनीहरूलाई भित्र राख्नको लागि आएको। सुरुमा चाहिँ माउलाई भित्र लगेर बाँधिदिए, अनि बच्चालाई पनि भित्र लगेर डोकोले छोपिदिए। गोठको सबै काम पनि सकियो अनि घरतिर लाग्दिए। घर पुगेर ब्यागमा लुगा प्याक गरेर गमलामा स्याम्पू र साबुन हालेर नुहाउनलाई खोलातिर गइदिए। किनकि अब हाम्रो कलेज खोल्नलाई 2-3 दिन मात्रै बाँकी छ, फोहोरी भएर त जान मिलेन नि। एकछिनपछि खोलामा इन्ट्री हानिदिए अनि ब्यागबाट सबै लुगाहरू झिकेर भिजाइदिए। एकछिन भिजाइसकेपछि झिकेर भटाभट धुन थाले। लुगा नधोएको पनि 2-3 हप्ता भइसकेको थियो, बानी नभएर होला खतरा झ्याउ लागिरा। लुगा धोएर सकेपछि सबै सुकाइदिए अनि म चाहिँ नुहाउनको लागि लुगा खोल्न थाले अनि भटाभट नुहाउन थाले। एकछिनपछि नुहाएर सकेर लुगा पनि लाइयो अनि अघि सुकाएको लुगाहरू भटाभट टिपेर ब्यागमा प्याक गरिदिए। लुगा प्याक गरेर सकेपछि चाहिँ खोलालाई टाटा गर्दै सुइका सुई घरतिर लाग्दिए। घरमा पुगेर फेरि ब्यागबाट लुगा झिकेर भटाभट सुकाउन थाले, किनकि अघि खोलामा सुकाउँदाखेरि सुकेन छ, त्यही भएर सुकाउँदैछु। यो भ्लगलाई चाहिँ यहीँतिर व्यवस्था गरिदिउँ होला। आजको लागि चाहिँ यति नै, बाई।